मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
किन अलमलमा परिराख्नु भएको छ? खुरुक्क भन्नुहोस् त, तपाईँलाई सागरले यो भिडियो बेचेको हो भन्ने के प्रमाण छ तपाईँसँग?
उनीहरूसँग केही प्रमाण छैन सर। यस्ता झुटा व्यक्तिहरूसँग कसरी प्रमाण हुन सक्छ? प्रमाण त मसँग छ। तपाईँकी श्रीमतीले यो व्यक्तिलाई यहाँ आएर यसरी अभिनय गर्नु भनेर सिकाएको सारा प्रमाण छ मसँग। हुन त हजुरलाई विश्वास लागेन होला सर, तर म हजुरलाई हजुरकी श्रीमतीले कुन तरिकाले यो व्यक्तिलाई फकाई फकाई यहाँ ल्याएकी हुन् म भिडियो देखाइदिन्छु।
ल भन, मैले के गर्न पर्यो?
तपाईँले अरू केही गर्नु पर्दैन, मात्र मेरो श्रीमानको अगाडि यो फुटेज सागरले मलाई 5 लाख रुपियाँमा बेचेको हो, उसले यो कुरा कसैलाई नभन्नु भनेको थियो, तर तपाईँकी श्रीमतीले यो घटनाको विषयमा भनेपछि मलाई तपाईँहरूको साह्रै माया लागेर आयो, त्यसैले मैले तपाईँहरूलाई दिन ल्याएको हुँ भन्ने। मेरो श्रीमानको नजरमा जसरी हुन्छ त्यो सागरलाई गलत देखाएर आज नै त्यसलाई र त्यसको परिवारलाई मेरो श्रीमानको अफिसबाट, मेरो श्रीमानको जिन्दगी नैबाट निकाल्नुपर्छ मैले। यसमा तिमीले मलाई साथ दिनुपर्छ।
हुन्छ, तिम्रो लागि यति त म गरिहाल्छु।
ल अहिलेलाई जाउँ, बाँकी कुरा म बाटोमा सिकाउँछु।
जाउँ।
अब यो सब देखिसक्नु भएपछि त मैले केही बोलिरहनै नपर्ला। थुक्क तेरो जिन्दगी, आफ्नो श्रीमानको हिम्मत बढाउनु पर्ने, आफ्नो श्रीमानले गरिरहेको काममा साथ दिनुपर्ने, सपोर्ट गर्नुपर्ने ठाउँमा उल्टो श्रीमानलाई कमजोर बनाएर यसरी रोएर के पाइस् हँ तैँले? अलिकति अप्ठ्यारो लागेको छैन? तैँले ठुलो गल्ती त गरिसकेकी थिइस्, त्यही गल्तीबाट पाठ सिकेर आफ्नो जीवनलाई असल तरिकाले अगाडि बढाएकी भए अहिले न तँलाई तनाव हुन्थ्यो, न हामी नै यसरी तनावमा रुमल्लिनु पर्थ्यो, न सर यसरी रुनु पर्थ्यो। त एउटीको कारणले गर्दा अहिले यहाँ सबैजनालाई तनाव भइरहेको छ। लाखौँ लगानी गरेर भिडियो निर्माण गर्ने मान्छेहरू भिडियोको फुटेज हराएको कारणले तनावमा बस्नु परेको छ। सबैलाई तनाव दिएर के पाइस् तैँले? अनि यस्तो तनाव दिने यस्तो पागल मान्छेलाई साथ दिएर के पाउनुभयो तपाईँले? यदि मैले तपाईँहरूको छियो गर्दै तपाईँहरूको पछि नलागेर यो भिडियो प्रमाण नराखेकी भए आज सारा गल्ती मेरो निर्दोष श्रीमानको हुन्थ्यो अनि सरले क्षतिपूर्ति तिर्नु पर्थ्यो। कस्तो माहौल सिर्जना हुन्थ्यो यहाँ। धन्न मैले समयमै तेरो नियत पत्ता लगाएकी थिएँ र यो भिडियो प्रमाण जुटाउन सफल भए, नत्र आज आफूले ठुलो सफलता पाए, श्रीमानको अगाडि आफू निर्दोष भए भनेर त अझ आफू यस्ता गलत काम गर्नको लागि प्रोत्साहित हुन्थिस् अनि मेरो निर्दोष श्रीमान सर म चाहिँ दिनरात तनावमा बस्नु पर्थ्यो। तर ईश्वर जीवित हुनुहुन्छ। एउटा असल कर्म गर्ने मान्छेलाई कहिल्यै पनि उहाँले लामो समय समस्यामा पार्नुहुन्न र तँ जस्तो दुष्कर्म गर्नेहरूलाई विजय भएर शिर ठाडो गरेर हिँड्न पनि दिनुहुन्न। अब त थाहा भयो होला नि कर्म अनुसारको फल मिल्ने रहेछ भन्ने कुरा। अब यति हुँदा हुँदै पनि फेरि गलत काम गरिस्, अन्य षड्यन्त्रहरू रच्न थालिस् भने त्यसको परिणाम योभन्दा पनि कहाली लाग्दो हुनेछ, बुझिस्?
सर यसरी नरुनुहोस्, चिन्ता नगर्नु सर। हजुरको यस्तो अवस्था म देख्नै सक्दिनँ। आफूले आफूलाई सम्हाल्नु सर।
कसरी सम्हालौँ सागर? आफूले त्यति धेरै माया र विश्वास गरेर ल्याएकी श्रीमती यस्ती परेपछि मैले आफूलाई कसरी सम्हालौँ सागर? त्यसै पनि उमेर ढल्केपछि बिहे गरेँ। अब बाँकी जीवन आफ्नो श्रीमतीसँग परिवारसँग सुखले कटाउँछु भन्ने सोचेको थिएँ। के सोचेको थिएँ, के भइरहेको छ?
चिन्ता नगर्नु सर, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्।
सागर, त्यो भिडियो काजी सरलाई पठाइदेऊ। त्यति भएपछि म पनि ढुक्क हुन्छु।
हुन्छ सर हुन्छ, म पठाइदिइहाल्छु, चिन्ता नगर्नुहोस्। बरु तिमी पनि बस न। सर मैले काजी सरलाई भिडियो पठाइदिएँ, उहाँले रिसिभ पनि गरिसक्नुभयो अनि मलाई खुसी हुँदै thank you भनेर म्यासेज पनि पठाइसक्नुभयो। यति भएपछि हजुरको उहाँहरूसँगको सम्बन्ध नै बिग्रिन, उहाँहरूले पनि भिडियो पाउनुभयो। अब ढुक्क भयो सर, ठुलो तनावबाट मुक्त भयो। अब हजुरले आफूले आफूलाई सम्हाल्नुपर्छ सर, यसरी चिन्ता गरेर हुँदैन।
त्यो त हो सागर, तर अर्चनाले जे गरिन् यो सब एक्सेप्ट गर्न एकदमै गाह्रो भइरहेछ मलाई। जाऊ तिमी पनि घर जाऊ, आराम गर। 2-4 दिनपछि फ्रेस भएर काम गरौँला, जाऊ।
हजुरले अझै पनि तनाव लिइरहनु भएको छ। हजुरलाई यहाँ एक्लै छोडेर म कसरी घर जानु? हजुर पनि हिँड्नुहोस् न, सँगै जाउँ।
होइन सागर, मलाई एकछिन एक्लै छोडिदेऊ, तिमी जाऊ प्लिज, मलाई एक्लै छोडिदेऊ।
हुन्छ सर, हामी जान्छौँ है त।
हुन्छ सागर, हुन्छ, तिमीहरू जाऊ, म बेलुका आउँछु।
हस् सर, धेरै चिन्ता नगर्नुहोला, आफ्नो ख्याल गर्नुहोस् है।
बुढु, तिमी त यो संसारकै बेस्ट श्रीमती हौ। यदि मेरो साथमा तिमी जस्तै श्रीमती हुन्थेन भने आज सरको र मेरो सम्बन्ध बिग्रिन्थ्यो। मेरो कारणले गर्दा सरले त्यत्रो क्षतिपूर्ति तिर्नु परेको भए मेरो हालत के हुन्थ्यो होला? सरको अगाडि मैले कसरी अनुहार देखाउँथेँ होला? तर तिमीले यसरी सबै कुरा मिलायो कि मैले तिमीलाई माने बुढु, माने।
मलाई मान्नुपर्ने मैले त्यस्तो केही पनि गरेकी छैन बुढा। मेरो बुढालाई कसैले समस्यामा पार्न लाग्दा त्यो समस्याबाट हजुरलाई मुक्त गर्न खोज्नु एउटी श्रीमती भएको नाताले मेरो कर्तव्य नै बन्छ। त्यसैले मैले माने भनेर मलाई फुर्काइरहनु पर्दैन। छोरी रोइसक्यो होला, छिटो घर जाउँ। छोड्नुहोस् मेरो हात।
बुढु, घरमा भाइ छँदैछ नि, उसले छोरीलाई हेरिहाल्छ नि। बुढु, आज मलाई तिमीलाई लिएर कतै टाढा जान मन लागेको छ। आज म यति धेरै खुसी छु कि मेरो मन यति हल्का भएको छ कि म तिमीलाई कसरी देखाउँ।
त्यो हजुरको अनुहारमा देखिरहेको छ बुढा। बुढा, म हजुरलाई यति माया गर्छु कि, यति माया गर्छु कि सायद हाम्रो माया देखेर अनि हजुरप्रतिको सम्बन्धमा म इमान्दार भएको देखेर होला ईश्वरले पनि मलाई हरेक कुरामा साथ दिनुभएको छ। हाम्रो जीवनमा केही समस्या आउन लाग्यो भने उहाँले मलाई यस्तो आइडिया दिनुहुन्छ कि जुन आइडिया लाएपछि फरकै पर्दैन। ल हेर्नुहोस् त, मैले यदि तिनीहरूले सल्लाह गरेको भिडियो खिच्न नसकेको भए, तिनीहरूले सल्लाह गरेकै टाइममा म त्यहाँ पुग्न नसकेको भए आज तिनीहरूको सत्यता, तिनीहरूको असली रूप हजुरको सरको अगाडि आउने नै थिएन। त्यसैले यहाँबाट के प्रश्न हुन्छ भने श्रीमान श्रीमती एकअर्काप्रति इमान्दार भइयो भने ईश्वर हाम्रो बिचमा रहेर उहाँले हामीलाई पर्ने हरेक समस्यामा उम्कने, समाधान गर्न सक्ने शक्ति दिनुहुन्छ, सहायता गर्नुहुन्छ अनि हामीलाई यसरी खुसी दिनुहुन्छ।
हो नि कान्छु, हामी त खुसी छौँ, तर बिचरा सर आफ्नै श्रीमतीको कारणले गर्दा कति धेरै तनावमा हुनुहुन्छ। हामीलाई पनि बस्न दिनु भएन सँगै, अफिसमा एक्लै हुनुहुन्छ कि हामी जाने?
बुढा, सरले एक्लै बस्न खोज्नु भएको छ। तनाव हुँदा मान्छेलाई अरू बोलिरहँदा पनि दिक्क लाग्छ। छोडिदिनुहोस् उहाँलाई, केही समय एक्लै बस्न दिउँ। हामी जाउँ बुढा, छोरी रोयो भने जाउँ प्लिज।
सर पानी लिनुहोस्, पानी लिनुहोस् न सर।
खाँदैन म पानी सानी।
सर, यसरी तनाव भएको बेलामा पानी पियो भने मन शीतल हुन्छ भन्छन्, पिउनुहोस् न, पिउनुहोस् न सर, लिनुहोस्, पानी पिउनुहोस्। सर, यो हजुरले के गर्नुभएको? प्लिज सर, यस्तो नगर्नुहोस्। हजुरले यसरी आफूले आफूलाई चोट दिनु ठिक हुँदैन सर, प्लिज सर।
सलिना, तिमी खुरुक्क आफ्नो घर जाऊ, छोडिदेऊ मलाई।
अह, म कहीँ पनि जाँदिनँ सर। हजुरले मलाई कस्तो अप्ठ्यारो परेको बेलामा यो अफिसमा काम दिनुभएको छ, अनि हजुरलाई यस्तो अप्ठ्यारो परेको बेलामा म साथ छोडेर जान्छु होला त? तपाईँलाई अप्ठ्यारो परेको बेलामा साथ दिनु मेरो कर्तव्य हो सर। म जान्न सर।
मैले भनिरहेको छु है, तिमी खुरुक्क आफ्नो घर जाऊ।
अह, म गएँ भने हजुरले आफ्नो हात काट्नुहुन्छ सर, म कहीँ पनि जान्न।
ल ठिक छ, त्यसो भए म आफै जान्छु, एकैछिन एक्लै बस्छु भन्दा पनि पाउनु छैन यार। कस्तो जिद्दी केटी होला।
ला, मैले यो के गरेँ? मैले त झन् सरलाई अलिकति भए पनि तनाव कम गराइदिन सक्छु कि भनेर कोसिस मात्रै गरेकी थिएँ। सर त रिसाएर पो जानुभयो। सागरले पनि काम छोड भनिरहेको छ। साहुले पनि निकालिदिनु भयो भने कहाँ जानु, के खानु, कहाँ बस्नु? ईश्वर, अब के गर्ने होला?
बुढा, छोरी त छैन नि त, बाबुले कहाँ लानुभएछ? ढोका नि यत्तिकै छोड्नु भएको छ।
कस्तो हातेको बुढो, नहात्देऊ न, कक्षतिर लगेको छ कि एकचोटि गएर हेरौँ न। बुढो देख्यौ त, तिमी खुब आत्तिन्थ्यौ नि, हो छोरी खुसी भएर खेलेर बसिरहेकी छिन्। हामी जाउँ एकछिन तल गएर बसौँ, छोरी खेलिरहेकी छिन्।
उसलाई भोक लागेको छ कि?
छैन होला बुढो, भोक लागेको भए त रोइहाल्थिन् नि। त्यही पनि म सोध्छु नि त, तिमी एकछिन यता लुक, म सोध्छु ल, लुक त एकछिन, फेरि देख्यो भने रोइहाल्छिन्। सन्तोष, छोरीलाई के खुवाएको छ कि छैन?
दाइ हामीले भर्खर जाउलो बनाएर खुवाइदिएको, चिन्ता मान्नु पर्दैन, खेलिरहेको छिन्। अनि भाउजू खोइ त?
यतै छिन्। ल एकछिन छोरीलाई खेलाऊ है।
ए हुन्छ दाइ हुन्छ। अनि के भयो त?
सबै कुरा मिल्यो भाइ, सबै कुरा मिल्यो, अब केही चिन्ता गर्नु पर्दैन, चिन्ता नगर है।
आहा, मलाई त कस्तो तनाव लागिरहेको थियो, सबै कुरा मिलिहालेछ, अब ढुक्क भइगयो नि। तपाईँहरू गएर तल बस्नुहोस्, छोरी हामी हेरिहाल्छौँ नि।
ल ल ल,
के भयो बुढा? भर्खर लभ पर्दा जस्तो मुसु मुसु हाँस्ने लजाउने गर्दै हुनुहुन्छ त, के भयो?
सबै कुरा राम्रो भयो बुढो, मन खुसी भयो। अब हामीले त्यो अर्चनाको सबै वास्तविकता सरको अगाडि ल्याए पनि केही फरक पर्दैन होला।
ल्याउने हो बुढा, ल्याउने हो, तर त्यसको वास्तविकता सरको अगाडि ल्याउनु अगाडि हामीसँग त्यसको विरुद्धमा बलियो प्रमाण हुनु आवश्यक छ। जुन प्रमाण हामीले सरलाई देखाएपछि सरले हामीलाई प्रश्न गर्ने कुनै ठाउँै नरहोस्, त्यो प्रमाणले सबै कुरा स्पष्ट पारोस्। त्यति भएपछि त त्यो सरको जीवनबाट अलग हुन बाध्य हुनेछ।
बुढी, तिमी मलाई सधैँ यसै गरी साथ दियौ है।
बुढो, यो पनि भनिरहने कुरा हो त। म मेरो बुढालाई मेरो सास रहेसम्म साथ दिन्छु।
बुढो।
हजुर।
भाउजू, छोरीले आची गरिन्।
ल अब जाउँ।
छोरीको बाबा बन्न सजिलो छ, लै आची पुछ्नु अब आउनु छिटो।
बुवा तपाईँ
अँ म अनि आफ्नै बाउलाई देख्दाखेरि पनि किन छक्क परे कि त?
खबरै नगरी आउनुभयो, छक्क पर्नु परेन त।
के गर्नु छोरी, तेरी आमाले सपना नराम्रो देखे, न छोराछोरी बिरामी भए कि, अर्थात् कुनै समस्यामा पो परे कि। अब फोन गरेर सोधौँ भनेदेखि साँचो कुरा नगर्लान्, डाँट्लान्। एकचोटि आफै गएर प्रत्यक्ष भेटेर आउनुहोस् न भनेर भने, त्यही भएर आएको नि। अनि छोरी के हो, आफ्नै छोरा बुहारी र छोरीलाई भेट्न आउनु पनि पहिले नै खबर गरेर पो आउनु पर्थ्यो।
त्यो त हो।
अनि सबै ठिक छ नि छोरी यहाँ?
ठिकै छ बुवा, हिँड्नुहोस् न भित्र, भित्रै बसेर कुरा गरौँला।
ल जाउँ। अनि छोरी तेरो दाजु कतिखेर आउँछ? अघि नै कल गरेको थिएँ, उठाउँदै उठाएन। अब केटो काममा व्यस्त छ होला भनेर पछि मैले कल गर्दा पनि गरिनँ। कतिखेर छोरा आउला र त्यसको मुख हेर्नुला जस्तो भइसकेको छ मलाई त।
आउने बेला भयो बुवा।
अनि के हो छोरी, तँ पढ्नुपर्ने मान्छे, भ्याइ नभए भान्सा काम गरिरहेछस्, तँलाई पढ्नु पर्दैन? भान्साको काम त भाउजूलाई लाउनु पर्यो नि।
भाउजूले गरे पो लाउनु बुवा, बिहा गरेर यहाँ आएदेखि अहिलेसम्म तातो पानी समेत उमाल्नु भएको छैन।
ए कुनै काममा लागेकी छिन् कि क्या हो?
के को काममा लाग्नु बुवा, उहाँको काम भनेको आफूभन्दा कमजोर मान्छेलाई भेट्यो भने हेप्ने, उनीहरूलाई दोष लाउने, त्यही हो काम।
के रे? होइन के भने तैँले? तेरो दाजुले त भाउजू असल छे, इमान्दार छे, एकदम बुझकी छे भनेर भन्थ्यो त।
खै बुवा, पहिला पहिला त मलाई ठिकै लागेको थियो, आजभोलि भाउजू देखेर वाक्क दिक्क भइसकेँ म त। भाउजूकै कारणले गर्दा दाइलाई यहाँ कति धेरै तनाव भएको छ। यहाँ दाइलाई तनाव भएको कारणले गर्दा उता गाउँमा आमाले पनि नराम्रो नराम्रो सपना देख्नु भएको होला।
होइन के भयो त्यस्तो?
के हुनु नि बुवा, कुरा यही हो बुवा, दाइ आजभोलि त्यही भएर अलि तनावमा हुनुहुन्छ।
के गर्नु, फलानाको छोरोले आधी उमेर बितिसक्दाखेरि पनि बिहे गरेन भनेर गाउँमा कुरा काट्दा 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 बल्ल बल्ल आएर बिहे गरेको, त्यो पनि त्यस्तै परिछ। त्यो यहाँ घरमा त आओस् न, त्यसलाई मैले जानेछु।
बुवा दाइलाई केही नभन्नुहोस् है, बिचरा दाइलाई पहिला केही थाहा थिएन।
उफ, हेत्तेरिका, यस्तो पनि हुन्छ काहीँ। छोरी अनि तेरी भाउजू कहाँ छ अहिले?
उहाँकै कोठामा हुनुहुन्छ बुवा।
बुढो यति बेलासम्म आएनन्, कति बेला आउने होला? आएर मलाई माफ गरिदिन्छन् कि गरिदिँदैनन् होला? अब मैले जसरी हुन्छ माफ मागेर उनको मन जित्नुपर्छ, नत्र बर्बाद हुन्छ।
बुहारी
बुवा दर्शन, नमस्ते।
नमस्ते। के पारा हो तिम्रो? हँ, बसेर पढ्नु पर्ने नन्द भान्सामा गएर खाना पकाइरहेछ, अनि जसले खाना पकाउनु पर्ने हो ऊ चाहिँ यहाँ मजाले कोठा बस्ने। हेर है बुहारी, तिम्रो बारेमा मैले कुराहरू पनि एकदम नराम्रो नराम्रो सुनिरहेको छु नि। पढ्न बसेकी नन्दलाई यसो अलिकति सघाउनु पर्छ भन्ने कुरा थाहा छैन तिमीलाई? जाऊ तिमी गएर खाना पकाऊ।
म बनाउँथे, मलाई अलि सन्चो नभएर हो।
सन्चो त उसलाई पनि छैन, बिरामी भए पनि, पढ्नु परे पनि, इक्जाम आए पनि तिमीले कहिले पनि सहयोग गर्दिनौ रे। दाजुले जे भन्छ त्यही कुरा मानेर ऊ खुरु खुरु खाना पकाएर तिमीहरूलाई खुवाउँछ। हेर है बुहारी, यस्तै पारा हो भने नि म मेरी छोरीलाई यहाँ होइन अन्धै कोठा लिएर राख्छु। एउटी बुहारी भइसकेपछि घरमा के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा अलिकति पनि ज्ञान हुँदैन कि? ठुलै काम भएको भए पनि, एउटा उद्यमी भएको भए पनि हो नि त, बुहारी बिजी छे, भ्याउँदिन, व्यस्त छे भनेर मन बुझाउनुहुन्थ्यो। काम साम केही छैन, खालि खा छ, सुत्या छ, अर्कालाई तनाव दिया छ। जाऊ गएर खाना बनाऊ, जाऊ, उसलाई पढ्नुपर्छ।
हस् बुवा हजुर, म पकाउँछु। बहिनी खाना म पकाउँछु।
ठिकै छ, मै पकाउँछु।
होइन होइन, म पकाउँछु।
तपाईँ बस्नुहोस् न, तनावमा हुनुहुन्छ, फेरि नुन हाल्नुपर्ने ठाउँमा चिनी हाल्नु होला। बाबालाई नुन चर्को मन पर्दैन, नुन धेरै हाल्नुभयो भने होस् मै बनाउँछु।
छोरी तिमीले खाना पकाउनु पर्दैन, जाऊ मजाले पढेर बस। बुहारी खाना तिमी बनाऊ, नुन कम हाल, मरमसला कम हाल, अनि चिल्लो पिरो पनि कम हाल।
बुवा हजुर, सबै कुरा कम हालेपछि त मिठै हुँदैन।
म मिठो खाना होइन, स्वस्थकर खाना खान्छु। बुहारी तेलको भुटो नहाल। ऊ त्यहाँ हेर त, झ्यालमा मैले गाउँबाट घिउ ल्याइदिएछु, त्यही घिउको भुटो नहाल। अनि आजदेखि सधैँ खाना तिमीले बनाऊ। अब कहिलेकाहीँ साह्रो गाह्रो पर्दाखेरि, बिरामी पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि, नभ्याउँदाखेरि भनेको कुरो अर्कै कुरा हो। त्यतिखेर नन्दले पनि सघाउँछ, तर ऊ चाहिँ यहाँ पढ्न बस्या हो, उसलाई राम्रोसँग पढ्न दिनु। यो भान्साको काम चाहिँ सधैँ तिमीले गर्नु, बुझ्या हो नि कुरो?
हजुर।
ल ल ल, खाना बनाउनु सुरु गरिहाल। छोरी जाऊ, तिमी पढ्न जाऊ।
भाउजूलाई तल आउनु, बल्ल बाबा आउनुभयो। बाबा अब केही दिन यतै बस्दै यिनी पनि ठाउँमा आउँथिन्।
बहिनी, सर आउनु भएको छैन?
आउनुभएको छैन।
छोरी, को हो उहाँ बाबु? छोरोले बेला बेलामा कुरा गरिरहन्थ्यो। छोरोको अफिसमा काम गर्ने बाबु उहाँ नै हो कि क्या हो?
हो हजुर, हो हजुर, सरको बुवा हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार नमस्कार। अनि बाबु, घरमा साहु आउनुभन्दा अगाडि तपाईँ आइसक्नु भएछ। कहाँ छ मेरो छोरो?
सर अफिसमै हुनुहुन्थ्यो, एकछिनपछि आउँछु भनेर भन्दै हुनुहुन्थ्यो, अझै पनि आउनु भएको छैन र?
छैन, त्यही भएर त टेन्सन भयो नि यहाँ। अब फोन गर्दा पनि उठाउँदैन, कहाँ गयो के गरे कुन्नी।
एहे, किन नउठाउनु भएको होला त? चिन्ता नगर्नुहोस् बुवा, आइहाल्नुहुन्छ नि, चिन्ता नगर्नुहोस् है।
ल ल, उफ, कहाँ चाहिँ गयो होला त? अलि छिटो आइदिए हुन्थ्यो। किन ढिला गरेको हो त्यसले? छोरी, दाइले अरू बेला नि आउन यस्तै ढिला गर्थ्यो?
कहिलेकाहीँ ढिला गर्नुहुन्थ्यो, बिहे गरिकन चाहिँ चाँडै आउनुहुन्थ्यो। अघि मैले भनेको कुराले तनाव भएर होला अलि ढिला गर्नुभएको।
गुरु, भाँडा पो माझेको तिमीले, अनि सोधपुछ लागेको भए हुन्थ्यो नि त।
होइन, छोरी हेरिरहनु भएको छ बाबुले, अनि सर आउनु भएछ त।
कहाँ आउनु गुरु, आउनु भएकै छैन। बरु सरको बुवा चाहिँ आउनु भएको रहेछ, उहाँले पनि फोन ट्राई गरेको गरे हुनुहुन्छ अरे, फोनै उठ्दैन अरे। कस्तो तनाव भयो गुरु, के गर्ने होला? न सर तनावै तनावले गर्दाखेरि अफिसमा हुनुहुन्छ कि? एकचोटि म गएर आएँ कि क्या अफिस?
त्यही त है, यति रातिसम्म आउनु भएन छ। जानुहोस् न त बुढा, जानुहोस्। यस्तै बेला त हो नि हामीले साथ दिने सहयोग गर्ने भने।
हो त,
त्यही दिउँसोको तनावले गर्दा होला।
त्यही त। ल बरु म गएर आइहाल्छु ल।
हाफ प्यान्ट लाउनु भएको छ, बाइकमा हिँड्दा त चिसो हावाले हान्छ, प्यान्ट लाएर जानु।
हुन्छ गुरु, ल हस् हस्।
छिटो आउनु है।
सागर,
के भयो
सर त अघि नै गइसक्नुभयो।
अनि तिमी चाहिँ यहाँ किन बसिरहनु?
मलाई सरले यहीँ बसिराख्नु भन्नुभयो, त्यही भएर।
सर कहाँ चाहिँ जानुभयो होला त?
सागर, सागर,
के भयो? छोड मेरो हात।
खाना खायौ?
खाइसके।
मलाई त्यति धेरै माया गर्ने मेरो साथीलाई आज यति धेरै निष्ठुरी बनाइस् कान्छी, तैँले यो ठिक गरिनस्।
सरलाई तनाव हुँदा कफी पिउनका लागि यही ठाउँमा आउनुहुन्थ्यो। अहिले त यहाँ पनि हुनुहुन्न। कहाँ चाहिँ जानुभयो होला त?
सर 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 के भयो सर? सर सर ल न।
हेर, त्यस्तो स्ट्रङ मान्छे मायामा धोका पाएपछि यस्तो अवस्थामा पुग्नु पर्दो रहेछ। यति सोझो मान्छेलाई त्यसरी धोका दिने त्यो पपिनीलाई कहिले पनि भलो नहोस् प्रभु। अब मैले सरलाई कसरी लाने होला त?
अब के गर्ने होला त? सर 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 होसमा आउनु न सर। सर के गर्ने होला? सर उठ्नु न सर। ट्याक्सी।
भाउजू, दाइ अझै आउनु भएन?
आउनु भएको छैन बाबु।
एक्लै जानुभएछ। मलाई भन्नुभएको भए म पनि जान्थेँ नि। यतिखेरसम्म नआउँदा मलाई त कस्तो डर लागिसक्यो।
डराउनु पर्दैन बाबु, हजुरको दाइलाई केही पनि हुँदैन।
त्यो त हो भाउजू, तर दाइले साह्रै ढिला गर्नुभयो। फेरि सर पनि आउनुभएको छैन। किन यस्तो गर्नुभएको?
खै बाबु, किन किन? अब एकछिन बाटो हेरौँ, एकछिनपछि पनि आउनु भएन भने अनि हजुर खोज्न निस्किनु होला।
हस् भाउजू।
बाबु किन त्यहाँ चिसोमा बस्नुभएको? जानुस्, आफ्नै कोठामा गएर बस्नुहोस्। अहिले खोज्नै जानुपर्ने भयो भने म खबर गर्छु। बाइकमा हुनुभयो भएर फोन नउठाउनु भयो होला, फोन पनि उठाउनु भएको छैन। फोन उठ्यो भने त कहाँ हुनुहुन्छ थाहा भइहाल्छ। जानुस्, कोठामा बस्नुहोस्, चिन्ता गर्नु पर्दैन दाइको, केही हुँदैन दाइलाई।
होइन भाउजू, फेरि छोरी उठेर हजुरलाई दुःख देली, म यहीँ बस्छु।
रोयो भने थाहा पाइहाल्नुहुन्छ नि, त्यसरी चिसोमा नबस्नु, जानु कोठामा।
हस् भाउजू।
किन ढिला गर्नुभयो होला?
होइन, छोरो यति रातिसम्म घरमा किन नआएको? फोन गर्दा पनि उठाउँदैन। होइन, यसले यस्तो चाहिँ किन गरेको? बुहारी, तिमी एउटी श्रीमती भइसकेपछि आफ्नो श्रीमान कहाँ जान्छ, के गर्दैछ भन्ने कुराको विचार गर्नुपर्छ कि पर्दैन तिमीले? हामी अघिदेखि कति धेरै तनावमा छौँ, छोरोलाई फोन ट्राई गरेको गरेै छौँ, तर तिमी चाहिँ चुपो लागेर अघिदेखि आनन्दसित बसिरहेछौ। के हो? तिम्रै कारणले गर्दाखेरि छोरो घरमा नआएको हो कि क्या हो?
खै के भन्नु, एक्कासी मेरो जीवनमा कस्तो दशा आइलाग्यो। सबै कुरा कति राम्रो हुँदै आइरहेको थियो, हुँदा हुँदा अब ससुरा बा पनि आएर थर्काउन थाले। बुढाले पनि कस्तो व्यवहार गर्ने हो थाहा छैन।
होइन, के हो बुहारी, किन नबोल्या तिमी? तिम्रै कारणले गर्दाखेरि छोरो घरमा नआएको जस्तो छ। के तिमीहरूको झगडा परेको थियो?
थिएन।
तिमीले उसको कामदारलाई गलत देखाउनको लागि नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि छोरो तिमीसित रिसाएको भन्ने कुरो मैले सुनेको थिएँ। छोरो घरमा आएपछि पहिले राम्रोसँग सबै कुरा बुझ्छु, अनि तिमीसित कुरा गर्छु भन्ने सोचेको थिएँ, तर छोरै घरमा आएन। हेर है बुहारी, मेरो छोरोले दिनरात नभनी दुःख गरेर यो पोजिसन बनाएको छ। मेरो छोरोको काममा असर पुग्ने गरी तिमीले छिरिक्क केही पनि गर्न पाउँदिनौ। सक्छौ मेरो छोरोको दुःख सुखमा साथ देऊ, सघाउ। यदि सक्दिनौ भने मेरो छोरोलाई तनाव दिने काम कहिले पनि नगर्नु, बुझ्यौ नि?
हस् बुवा हस्।
ए भगवान, मेरो छोरो किन नआएको होला? छोरोको पिरले मेरो मुटु फुट्न आँटिसक्यो। छोरी, म त छोरोलाई खोज्न जान्छु।
बुवा कहाँ हजुर एक्लै जानु, म पनि जान्छु।